यतिखेर हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री झलनाथ खनाल। झलनाथ खनालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार
धन्यवाद।
पूर्व प्रधानमन्त्रीज्यू, तपाईँलाई थाहा छ यतिखेर होइन एउटा डकुमेन्ट्रीले देशको राजनीतिक माहौल तातेको छ। भाद्र 23 र 24 गते भएको जेनजी विद्रोह जुन त्यसको चाहिँ समीक्षात्मक एउटा वृत्तचित्र सार्वजनिक भयो, तपाईँले हेरिसकेपछि के लाग्यो?
अब हाम्रो देशमा साम्राज्यवादीहरूले अनेक प्रकारका षड्यन्त्रहरू गरिरहेका छन्। एकातिर अर्कोतिर देशमा जुन प्रकारको परिवर्तन 62 63मा आएको हो र त्यो परिवर्तनलाई ठिक ढङ्गले बुझ्ने र समाजको सामाजिक आर्थिक रूपान्तरण गर्ने काममा हाम्रो देशको नेतृत्व पुरा पुरा फेल भएको छ। त्यो फेल हुनुको कारणले साम्राज्यवादीहरू त्यही असफलतामाथि टेकेर मुलुकलाई नियन्त्रण गर्नुको लागि अनेक षड्यन्त्रहरू गरिरहेका छन्। अहिलेको यो निर्वाचनमा आफ्ना दलालहरूलाई विजयी बनाउन सकिन्छ कि भनेर एउटा झिनो आशा लिएर अहिले त्यो प्रकारका चाहिँ डकुमेन्ट्री बनाएर षड्यन्त्रमा फेरि सामेल भएका छन्। त्यति मात्रै हो, यसमा अरू नयाँ कुरा केही पनि छैन।
होइन, तपाईँलाई थाहा छ नि, तपाईँ पनि पीडित हो होइन, तपाईँ पनि पीडित हो, तपाईँको फ्यामिली पनि पीडित हो होइन, तपाईँकै आफ्नै धर्मपत्नी होइन जसले चाहिँ निकै ठुलो पीडा खेप्नु पर्यो त्यो जेनजी विद्रोहका ताका चाहिँ। जस्तो निर्वाचनको यो पूर्व सन्ध्यामा आएका यस्ता सामग्रीहरूले चाहिँ आम नागरिकहरूलाई त होइन निर्वाचनको मतदेखि लिएर उनीहरूको दिमाग डाइभर्ट गर्नेदेखि लिएर उनीहरूलाई असर गर्नेदेखि लिएर धेरै खालका क्रियाकलापहरू हुन सक्छन्, तर यसमा कसैको पनि आवाज सुनिँदैन क्या, कोही पनि बोल्दैन हेर्नुहोस्।
अब सबभन्दा पहिलो कुरा भनेको चाहिँ के हो भने यति बेलाको निर्वाचन राम्रोसँगले तयारी भएर भएकै छैन। अहिले पनि 400 भन्दा बढी राइफलहरू नै सरकारले प्राप्त गरेका छैन। 24 गते कब्जा गरिएका 4000 भन्दा बढी बन्दीहरू पनि त्यो भागेर गएका जो छन् तिनीहरूलाई चाहिँ उनीहरूले फेरि पक्राउ गर्न सकेका छैनन्। अनि 24 गतेको दिन जुन ढङ्गले सारा देश जलाइयो, विध्वंस गरियो, विभिन्न ढङ्गले चाहिँ प्रहरी चौकीहरू ध्वस्त पारियो, नेताहरूका घर घरमा गएर ध्वस्त पारियो, म माथि त पुरै हत्या गर्ने नै ढङ्गले चाहिँ हमला गरियो, ती अपराधीहरू एकजना पनि पक्राउ परेका छैनन् अहिले। र यो सरकारले ती अपराधीहरूलाई संरक्षण गरिरहेको छ। अहिलेका धेरै उम्मेद्वारहरू तिनी अपराधीहरू हुन्। त्यस्ता अपराधीहरूलाई उम्मेद्वार बनाएर यो देशलाई कता लान खोज्दैछ यो सरकारले। त्यस कारणले अहिले यो चुनावले त्यस प्रकारका अपराधीहरूलाई विजय गराउने हो भने यो देशको भविष्य अन्धकार हुन्छ। जसरी 24 गते खरानी बनाउन खोजियो त्यही खरानी बनाउने दिशातर्फ यो देश जान सक्छ। त्यसो हुनाले म सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने यति बेला तीन खालका शक्तिहरू अहिलेको निर्वाचनको मैदानमा छन्। एक खालका यो पुनरुत्थानवादी शक्तिहरू, उनीहरू धेरै कमजोर पनि छन् अहिले, त्यसकारण उनीहरूले केही पनि गर्न सक्ने अवस्था छैन। दोस्रो खालका चाहिँ यो पुँजीवादी जनवाद र एउटा चाहिँ सुधारवादका शक्तिहरू, यी लोकप्रियतावादी शक्तिहरू, त्यो प्रकारका शक्तिहरू छन्। त्यसकारणले खास गरिकन यी लोकप्रियतावादी शक्तिहरू भन्ने नाउँमा अहिले जुन प्रकारका विध्वंसकारीहरू सङ्गठित भएर यो देशलाई चाहिँ बर्गल्याउन, जनतामा भ्रम पारेर हामी त नयाँ शक्ति हौँ भनेर, यी कसरी नयाँ शक्तिहरू हुन्? यो धरतीको सबभन्दा पुरानो भइसकेको र त्यो चाहिँ जुन पुँजीवादी जनवाद हो, के अरे यो लिबरल डेमोक्रेसी भन्ने त्यसकै वाहकहरू हुन् र साम्राज्यवादका चाहिँ पक्षमा लडिरहेका शक्तिहरू हुन्।
होइन, राष्ट्रिय प्रजा के अरे स्वतन्त्र पार्टी नयाँ शक्ति होइन यतिखेर, नयाँ अनुहार छैनन् त्यसमा।
ती नयाँ होइन, ती सबभन्दा पुरानाहरू हुन्, थोत्रा हुन्।
तर आज जनताहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई होइन यी नयाँ शक्तिहरूलाई जुन किसिमको विश्वासमा लिएको छ नि, जुन किसिमको भरोसा गरिरहेको छ, भ्रष्टाचार भयो, कुशासन भयो, व्यथिति भयो, देशलाई चाहिँ कङ्गाल बनाउने कामहरू भए, मिलिमिली खाने एउटा प्रवृत्तिको विकास भयो, त्यही र सिङ्गल सिङ्गल निर्वाचनमा जाने र अब नयाँ शक्तिलाई विजय गराउने भन्ने उनीहरूको एउटा चाहना छ क्या नागरिकहरूको यतिखेर।
त्यस्तालाई चाहिँ भोट दिनुपर्ने जरुरत हुँदैन।
पूर्व प्रधानमन्त्रीज्यू,
नागरिकको चाहना होइन, त्यो नागरिकको चाहना छैन, केही मान्छेहरूलाई भ्रममा पारिएको छ। आम जनता यो देशको राष्ट्रियताको पक्षमा छन्, देशभक्त जनता हुन् नेपालका जनता, र उनीहरू सामाजिक रूपान्तरण चाहन्छन्, यो देशमा विकास चाहन्छन्, रूपान्तरण चाहन्छन्, आफ्नो जीवनमा एउटा व्यापक परिवर्तन चाहन्छन् र भ्रष्टाचारलाई अन्त्य गर्न चाहन्छन्। जुन प्रकारले लामो समयदेखि पञ्चायतकालदेखि जुन भ्रष्टाचार मौलाएर आएको हो, त्यो भ्रष्टाचारलाई हिजो अस्तिका सरकारले पनि कतै समाप्त गर्न सकेन। त्यो भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भन्ने जनताको भावना छ, सुशासन कायम गर्नुपर्छ भन्ने जनताको भावना छ। यो चाहिँ जनताको भावना हो।
तर राष्ट्रियतामाथि चाहिँ दलन मलन गर्ने, साम्राज्यवादीहरूको दलाली गर्नुपर्छ भन्ने जनताको भावना होइन। हेर्नुहोस्, त्यस कारण त्यो जलन जुन 24 गतेको जलाउने कुरा हो त्यो जनताको भावना होइन, त्यो जनता विरोधी, राष्ट्र विरोधी कुराहरू हो। त्यसकारण त्यस्ता पक्षमा अहिले नेपाली जनता छैनन्। हेर्नुहोस्,
होइन, अब नेपाली जनताले त अब नयाँ शक्तिलाई उदय गराउने होइन, अब नयाँ शक्तिको चाहिँ टेस्ट गर्ने भनिरहेछन् नि त होइन झलनाथ खनालजी?
कुरै छैन त्यस्तो, त्यो तपाईँको कुरा मात्रै हो, केही प्रचारवादीहरूले त्यो कुरा उठाएको मात्रै हो। कतै टेस्ट फेस्ट गर्ने केही पनि छैन जनतामा। जनतामा के छ भन्दा हाम्रो जीवन सुध्रिनु पर्यो, हाम्रो आय बढ्नु पर्यो, देशको विकास हुनु पर्यो, हाम्रो जीवनमा परिवर्तन हुनु पर्यो। बाटाघाटाको परिवर्तनले मात्रै पनि पुगेन, माने टेलिफोनको परिवर्तनले मात्रै पुगेन। जनताको जीवन, उनीहरूको आयमा यहाँको उत्पादक शक्ति बढ्नु पर्यो, भूमि सुधार हुनु पर्यो, राष्ट्रिय औद्योगिकरण हुनु पर्यो, यहाँ नयाँ नयाँ उद्योगहरू खोल्नु पर्यो, रोजगारी प्राप्त गर्नु पर्यो। आज खाडी र चाहिँ नि के अरे मलेसियामा चाहिँ नि लाखौँ लाख श्रमिकहरू पुगेका छन्। ती मानिसहरूले यो देशमा काम पाउनु पर्यो, जनताको माग यो हो।
होइन, अब नेपाली कम्युनिस्ट पार्टी पनि निर्वाचनमा होमिएको छ होइन, 16-17वटा घटकहरू लिएर अगाडि बढेको छ। तपाईँ यसपाला निर्वाचनमा पनि होमिनु भएन, तपाईँहरूको एजेन्डाहरू के हुन्? जनताले किन मतदान गर्ने नेपाली कम्युनिस्ट पार्टीलाई अहिले?
अब नेपाली कम्युनिस्ट पार्टीलाई किन मतदान गर्ने भन्दा यो देशको आम रूपमा एउटा आर्थिक रूपान्तरण गर्ने, भूमि सुधार गर्नुपर्छ, राष्ट्रिय औद्योगिकरण गर्नुपर्छ, यही उद्योग धन्दा खोल्नुपर्छ, जनतालाई काम दिन सक्नुपर्छ, रोजगारी दिनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ र चाहिँ देशको राष्ट्रियता बलियो हुनुपर्छ। साम्राज्यवादीहरूको जुन क्रीडास्थल बनाउन खोजिँदैछ यो देशलाई, त्यो क्रीडास्थल बन्नबाट यो देशको रक्षा गर्नुपर्छ। त्यो भनेर नेपाली कम्युनिस्ट पार्टी अहिले चुनावी मैदानमा छ। त्यसकारणले नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारलाई विजय गराउनुहोस् भनेर हामीले आह्वान त्यस कारणले गरिरहेका छौँ।
होइन, यो देशमा त विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूको होइन गुप्तचरहरूको चलखेल त आज मात्र होइन नि त, अब पटक पटक भइरहेछ नि त होइन, अहिले प्रत्यक्ष रूपमा देखियो भन्ने हो तपाईँको?
होइन, यो लगातार जारी छ, तर यो बिचमा धेरै बढी मात्रामा भइरहेको छ। जस्तो अब चीन विरोधी क्रियाकलाप पनि भइरहेछ। हामी एक चीन नीति भनेर भनिरहेका छौँ, तर चाहिँ चीन विरोधी अखाडा बनाउन खोजिँदैछ। यहाँ विविध खालका चीन विरोधी तत्त्वहरूलाई यहाँ welcome गरिरहेछ, उनीहरूलाई त्यहाँ भाउ दिइँदैछ। यो टिओबी जस्ता लेखेकाहरूले गरेको होइन 24 गतेको विध्वंस सबैलाई थाहा छ नि। मेरो घरमा जुन जलाउनुभन्दा करिब 7 दिन अगाडि वरिपरि घुमेका थिए ती टिओबी लेखेकाहरू, बटङ टङ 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 त्यो मोटरसाइकल गर्ने। उनीहरूले मेरो घर कहाँ छ, कसरी छ, त्यो सब कुरा हेर्न आएका हुन् भन्ने कुरो अहिले प्रमाणित छैन। त्यसकारणले ती विध्वंसकारीहरू भनेका नै अहिलेको यो देशको राष्ट्रियतामाथि खतरा पार्ने। यो सरकारलाई सबभन्दा पहिला कङ्ग्रेचुलेसन दिने को दलाई लामा होइनन्?
तर त्यो बीबीसीको डकुमेन्ट्रीमा त समेटिएन नि त टिओबीहरू, हतियारधारीहरू, मास्क लाउनेहरू होइन, त्यसमा देखिएन क्या।
अब त्यो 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 फिल्म बनाउने नै आफ्नै किसिमको एउटा चाहिँ नि स्वार्थवश बनाइएको छ। त्यो चाहिँ नि खास गरिकन यी अपराधीहरूलाई विजयी कसरी बनाउने भन्ने मोटिभले बनाइएको कुरा हो। त्यसलाई टोटल्ली प्रतिबन्ध गर्नुपर्छ। हाम्रो देशमा चाहिँ यसलाई प्रचार गर्नुपर्ने के पनि जरुरत छैन।
यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार पूर्व प्रधानमन्त्रीज्यू।
ल, धन्यवाद।
यो हो